नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत क्षेत्रगत कर्जाको दायरा विस्तार गर्दै पर्यटन, सूचना प्रविधि र स्वदेशी कच्चा पदार्थमा आधारित निर्यातमूलक उद्योगहरूलाई समावेश गर्ने निर्णय गरेको छ। कर्जा प्रवाहमा सहजीकरण, सूचना प्रविधि र एआई पूर्वाधारमा लगानी प्रोत्साहन तथा ऋणीलाई राहत दिने विभिन्न व्यवस्था परिमार्जन गरिएको छ। राष्ट्र बैंकले विद्युतीय भुक्तानी बढाउने, चेक कारोबार घटाउने रणनीति लिएको छ।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै ब्याजदर करिडोर, बैंक दर, अनिवार्य नगद मौजदात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्थालाई यथावत राखेको जनाएको छ। समीक्षा मार्फत केन्द्रीय बैंकले उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह विस्तार गर्ने नीति अघि सारेको छ। यस अन्तर्गत कृषि, ऊर्जा तथा लघु, घरेलु र साना उद्यममा लागू गरिएको क्षेत्रगत कर्जा सीमाको दायरा विस्तार गरी पर्यटन, सूचना प्रविधि र स्वदेशी कच्चा पदार्थमा आधारित निर्यातमूलक उद्योगलाई समेटिने भएको छ। साथै बैंक तथा वित्तीय संस्थाले हरेक प्राथमिकताका क्षेत्रमा कायम गर्नुपर्ने न्यूनतम कर्जा अनुपात सम्बन्धी व्यवस्था समेत परिमार्जन गरिनेछ। हालको व्यवस्था अनुसार 2084 असारसम्ममा वाणिज्य ब्याङ्कहरूले कृषिमा न्यूनतम 15, ऊर्जामा 10 र लघु, घरेलु तथा साना उद्यममा 2 करोड भन्दा साना रकमको कर्जा न्यूनतम 15% प्रवाह गर्नुपर्ने व्यवस्था छ। यस्तै विकास ब्याङ्क र वित्त कम्पनीलाई पनि उल्लेखित क्षेत्रमा कर्जा प्रवाहका लागि राष्ट्र ब्याङ्कले निर्देशन गरेको छ। चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन पनि संशोधन गरिनेछ। नयाँ व्यवस्था अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले ऋणीको नगद प्रवाह र वित्तीय विवरणको विश्लेषणका आधारमा कर्जाको अवधि निर्धारण गर्न सक्नेछन्। यसैगरी ऋणीले वर्षमा कम्तीमा लगातार 7 दिन चालु पुँजी कर्जाको बक्यौता 10% भन्दा कम गर्नुपर्ने प्रावधान संशोधन गरी 30% भन्दा कम कायम गर्नुपर्ने व्यवस्था गरिनेछ। महेन्द्र राजमार्ग र मध्य पहाडी लोकमार्ग विस्तारका कारण विस्थापित भएका उद्यम व्यवसायलाई राहत दिने उद्देश्यले त्यस्ता क्षेत्रमा प्रवाहित कर्जालाई न्यूनतम 10% ब्याज असुल गर्दै 2083 असार मसान्तसम्म पुनर्संरचना र पुनर्तालिकीकरण गर्न सकिने व्यवस्था मिलाइने भएको छ। विदेशी विनिमय जोखिम व्यवस्थापन अन्तर्गत बैंक तथा वित्तीय संस्थाले गर्ने नन डेलिभरेबल फरवार्ड कारोबारमा प्राथमिक पुँजीको सीमा 25%बाट बढाएर 30% कायम गरिएको छ। त्यस्तै data centre, cloud computing, robotics lab र आर्टिफिसियल इन्टेलिजेन्स जस्ता पूर्वाधार निर्माणमा विदेशी लगानी सहजीकरण गरिने र यस्ता परियोजनामा सहवित्तीयकरण मार्फत कर्जा प्रवाह प्रोत्साहित गरिने राष्ट्र ब्याङ्कले जनाएको छ। विद्युतीय भुक्तानी प्रणालीलाई प्रोत्साहन गर्न चेक मार्फत हुने कारोबार बिस्तारै घटाउने रणनीति अवलम्बन गरिएको छ। साथै परिस्थितिजन्य कारणले ऋण चुक्ता गर्न नसक्ने ऋणीलाई कालो सूचीमा नराख्ने तथा उचित कारणसहित बक्यौता तिर्ने प्रक्रिया अघि बढाएमा अधिकतम 6 महिनासम्म कालो सूचीबाट हटाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गरिने उल्लेख छ। कालो सूचीमा रहेपछि धितो तथा सबै सम्पत्ति रोक्का हुने सम्बन्धमा गुनासो सम्बोधन गर्न हाल कायम रहेकै व्यवस्था प्रभावकारी कार्यान्वयन गर्ने प्रतिबद्धता राष्ट्र ब्याङ्कले गरेको छ। समीक्षामा हालै स्वीकृत भएको दोस्रो वित्तीय क्षेत्र विकास रणनीति 2082-83 देखि 2086-87 मा उल्लेखित केन्द्रीय ब्याङ्कसँग सम्बन्धित कार्यक्रमहरू चरणबद्ध रूपमा कार्यान्वयन गरिने भएका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।